नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ we're gonna be talking about topic called discipline. So discipline भनेको चाहिँ के हो भन्नुपर्दा doing something when you don't feel like doing it. चाहिँ तपाईँलाई चाहिँ केही काम गर्न मन छैन, but still you go and do it, that is discipline. यही डिसिप्लिनले गर्दा नै मान्छे पछि गएर सक्सेसफुल हुने हो र यो डिसिप्लिन चाहिँ सबैको लाइफमा हुनैपर्छ। अब यो 75 हार्ड च्यालेन्ज स्टार्ट गर्नु अघि म पनि अनडिसिप्लिन नै थिएँ र 75 हार्ड च्यालेन्ज स्टार्ट गरेपछि बिस्तारै मेरो डिसिप्लिन चाहिँ पहिलाभन्दा बढेको छ र अहिले आएर चाहिँ म फेरि आफ्नो डिसिप्लिन लाइफमा आएको छु। हाम्रो वरिपरि भएका मान्छेहरू चाहिँ प्रायः सबै अनडिसिप्लिन नै हुन्छन् र उनीहरूसँग बसेर हामी पनि अनडिसिप्लिन हुन जान्छौँ। सो यो अनडिसिप्लिन लाइफबाट ब्रेक थ्रु गरेर डिसिप्लिन लाइफमा चाहिँ कसरी जाने भन्ने कुरा आज म डिस्कस गर्न गइरहेको छु। यसो भिडियो स्टार्ट गर्नुभन्दा अघि चाहिँ म चाहिँ एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट भन्न चाहन्छु। आज यानि कि म जुन दिन यो भिडियो अपलोड गर्छु त्यो दिन चाहिँ मेरो बर्थडे हो, यानि कि तपाईँहरूको लागि चाहिँ आज बर्थडे हो। सो या बर्थडेमा चाहिँ एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट which is कि अब मेरो 75 हार्ड च्यालेन्ज सकिन लागेको छ। एज you guys no, अब केही दिन मात्र बाँकी छ। यो 75 हार्ड च्यालेन्ज सकेर, सक्ने बित्तिकै त होइन, सकेर केही दिनपछि चाहिँ म एउटा नयाँ च्यालेन्ज भन्दा पनि सिरिज जस्तै भनौँ न स्टार्ट गर्न गइरहेको छु। अनि त्यो सिरिज चाहिँ 30 डेजको लागि म गर्छु। लाइक यो फेस्टिभलको सिजनभरि चाहिँ म त्यो सिरिज गर्नेछु र त्यो सिरिज चाहिँ के कस्तो हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई 75 हार्ड च्यालेन्ज सकिने बित्तिकै एउटा भिडियो बनाएर त्यसमा डिटेलमा भन्नेछु। ओके, सो अब चाहिँ भिडियोतिर लागौँ है त। सो the first step जुन चाहिँ तपाईँले लिनुपर्ने हुन्छ is just doing the work है त। अब यो जस्ट डुइङ the work भन्नुको तात्पर्य के हो भने तपाईँको केही काम छ भने चाहिँ त्यो कामलाई चाहिँ गर्नु क्या, तपाईँ जति सक्दो गर्नु, थोरै भए पनि गर्नु। जस्तै तपाईँले पढ्नु पर्नेछ बट तपाईँलाई पढ्न मन लाग्दैन, किताब पल्टाउने बित्तिकै निद्रा लाग्छ भने चाहिँ तपाईँ जस्ट 5 मिनटको लागि मात्र पढ्नु होला। त्यसपछि केही बेर ब्रेक लिएर फेरि पढ्न बस्नु होला। त्यसरी चाहिँ सानो पाइला चाल्नुपर्ने हुन्छ, स्मल स्टेप्स लिनुपर्ने हुन्छ र स्मल स्टेप्सलाई नै पछि बढाउँदै बढाउँदै ठुलो स्टेप बनाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ एम गर्नुपर्ने हुन्छ to be 1% better every day. आज चाहिँ तपाईँले केही गर्नुभयो भने भोलि गएर त्योभन्दा 1% बेटर, तपाईँले एकैचोटि 100%मा पुग्नु पर्दैन, 1% गर्दै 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 बिस्तारै नै पुग्न सक्नुहुन्छ। त्यसरी नै तपाईँको डिसिप्लिन बन्ने हो। इफ तपाईँ आजै 100% गर्छु भनेर जानुभयो र आज तपाईँले गर्नुभयो भने चाहिँ भोलिपल्ट तपाईँको त्यति मोटिभेसन आउँदैन र मोटिभेसन भनेको क्षणिक मात्र हो। तपाईँले चाहिँ लङ टर्मलाई हेरेर आफ्नो पाइला चाल्नुपर्ने हुन्छ। So yeah, take small steps and aim to be 1% better every day. Alright, so त्यसपछि चाहिँ तपाईँ मेडिटेसन पनि गर्न सक्नुहुन्छ। मेडिटेसन गरेर चाहिँ तपाईँको माइन्ड फ्रेसन अप हुन्छ। तपाईँले आफ्नो माइन्डलाई जति सफा राख्नुभयो त्यति तपाईँलाई पोजिटिभ चेन्जेस देखा पर्छ आफ्नो लाइफमा। आजकल मान्छेहरू चाहिँ सोसियल मिडियादेखि पुरै एडिक्टेड भइसकेका छन् र उनीहरू चाहिँ short form content like reels, सर्टहरू चाहिँ स्क्रोल गरेर बसिरहन्छन्, जसले गर्दा उनीहरूको एटेन्सन स्प्यान चाहिँ एकदमै बिग्रिसकेको हुन्छ। उनीहरू सानो कुरा पनि एकछिन लाएर एटेन्सन दिन सक्दैन। सो त्यही भएर मेडिटेसन गर्नु इम्पोर्टेन्ट हुन्छ। अल्सो तपाईँले आफ्नो मोबाइल युसेजलाई चाहिँ लिमिट गर्नु होला, आफ्नो स्क्रिन टाइमलाई चाहिँ लिमिट गर्नु होला, because mobile चलाउँदा चलाउँदै समय बितेको नि थाहा हुँदैन र तपाईँले चाहिँ डिसिप्लिन कुरा गर्नै पाउनुहुन्न, आफ्नो पहिलो स्टेप नै चाल्न पाउनुहुन्न, जसले गर्दा तपाईँ कि स्टार्ट नै गर्न सक्नुहुन्न। डिसिप्लिनले चाहिँ तपाईँको ह्याबिट्सहरूमा चेन्जेस ल्याउन सक्छ, because तपाईँले एउटै कुरा रिपिटेडली डे टु डे गर्नुभयो भने चाहिँ त्यो तपाईँको ह्याबिट बन्न जान्छ। जस्तै मेरो लागि वर्कआउट। र यसरी चाहिँ तपाईँले राम्रो ह्याबिटहरू बनाउन सक्नुहुन्छ र ब्याड ह्याबिटहरूलाई नि ब्रेक गर्न सक्नुहुन्छ। जस्तै तपाईँको एउटा नराम्रो बानी के हुनसक्छ भने तपाईँ चाहिँ यस्तो गर्नुहुन्छ, सो त्यो चाहिँ नगर्नु होला है, प्लिज नगर्नु होला, नराम्रो, एकदम नराम्रो। त्यो तपाईँको एउटा नराम्रो बानी के हुनसक्छ भने चाहिँ तपाईँ डेली सुगर कन्ज्युम गर्नुहुन्छ, त्यो पनि धेरै एमाउन्टमा। त्यसले चाहिँ तपाईँले कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ भने त्यसले त डेली खानुहुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईँले 2 दिनमा एकचोटि गर्नु होला, त्यसपछि 3 दिनमा एकचोटि गर्दै तपाईँले हप्तामा एकचोटि एन्ड then त्यसपछि महिनामा एकचोटि गरेर अनि बिस्तारै तपाईँ देख्नुहुन्छ तपाईँको त्यो बानी आफै छुट्छ। भिडियो एन्ड गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भने तपाईँहरू मेरो यो भिडियोको पोइन्टहरूलाई एकचोटि सिरियसली लिएर यो पोइन्टहरूलाई चाहिँ आफ्नो लाइफमा एप्लाई गर्नु होला। तपाईँले चाहिँ म 100% ग्यारेन्टीको साथ भन्न सक्छु कि तपाईँले आफ्नो लाइफमा राम्रो चेन्जेसहरू देख्नुहुन्छ, इम्प्रुभमेन्टहरू देख्नुहुन्छ। अनि मेरो च्यानल खोल्नुको मेन मोटिभ नै यही हो कि मान्छेहरूलाई सेल्फ इम्प्रुभमेन्टमा ल्याउनु, उनीहरूलाई डिसिप्लिन बनाउनु, because I have seen a lot of them. मेरो वरिपरिका मान्छेहरू चाहिँ निकै अनडिसिप्लिन छन् र पहिला म पनि त्यस्तै थिएँ, म आफै पनि त्यस्तै थिएँ। बट then I realise कि यसरी हुँदैन, आफूलाई चेन्ज गर्नुपर्छ भनेर। And then I change myself र म चाहिँ आफू मात्र चेन्ज नभएर अरूहरूलाई पनि चेन्ज गर्न चाहन्छु, अरूहरूको लाइफमा नि इन्फ्लुएन्स गरेर उनीहरूको लाइफलाई चाहिँ एउटा राम्रो पाथ, एउटा राम्रो बाटोमा लान चाहन्छु। सो या I hope तपाईँ चाहिँ मेरो यो एडभाइसहरूलाई सिरियसली लिएर यिनीहरूलाई इम्प्लिमेन्ट गर्नुहुन्छ। I hope यो भिडियो इन्फर्मेटिभ रह्यो होला। इफ रह्यो भने चाहिँ लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
र यो भिडियो चाहिँ आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। Okay, so yeah, that was it for today. Thank you for watching. See you again in the next video. Bye.